नमस्कार एन्ड जय गोरखा सबैलाई। र दिनदिनै पहाड अनि सिक्किमको राजनीति हेर्दै जाँदा अब के भन्नु, परिस्थिति यस्तो उत्पन्न भएको छ कि बिहान उठेकोदेखि केवल अनि केवल राजनैतिक विरोध गर्नुको लागि मात्र हामी सबै अहिले लागि परेको छौँ। यो छ पहाड अनि सिक्किमको अवस्था। यति डरलाग्दो जातिपट्टि अनि माटोप्रति चाहिँ केही न केही आक्षेप, विवाद आइ नै रहन्छ। हामीहरूले फुर्सद र समय पाएको छैन। सठिक बाटो के हो, ध्यान दिनु पनि सकेको छैन जनताले, तमाम नेताहरूले। अनि यता फेरि गर्ने पनि के, इच्छा शक्ति हुनु पर्यो नि त, है। र सिक्किमको विषयमा पनि म भन्न चाहन्छु, किनभने दार्जिलिङ अनि सिक्किम दुईटा चिजमा चाहिँ एकदमै इन्ट्याक्ट छ। एउटा भयो भाषा, अर्को भयो सिक्किमको 12 जात गोष्ठी अनि पहाडको 11 जात गोष्ठी। र अलिअलि संक्षिप्तमा म भन्नु कोसिस गर्छु, किनभने प्राय प्राय त मैले बारम्बार जनतालाई जनाएको नै छु, जगाएको नै छु, तर अझै पनि भन्न कोसिस गर्छु, किनभने सबैलाई जगाउनु नै छ। सिक्किमको सन्दर्भमा कुरा गर्दाखेरि वर्तमान सत्ताधारीको केडरहरूले तँ हाम्रो विषयमा नबोल भनिहाल्छ, तर के गर्नु, अब सिक्किमकै जागरुक युवाहरू बोल्दाखेरि मार्तोल र रडले भेटिहाल्छ, हातखुट्टा भचाइदिइहाल्छ। त्यसै कारण मैले यहाँबाट सिक्किमको जनतालाई पनि दुईटा मुद्दामा चाहिँ अलिकति इन्फर्मेसन म दिनु खोज्छु र आउनुहोस्, कुरा गर्न चाहन्छु। पहिलो भाषा, किन भाषाको अचानक विवाद सुरु भयो दुईटै ठाउँमा? हेर्नुहोस्, सुरु त भयो, तर योभन्दा अगाडि पनि लान्छना त लागि नै रहेको हो हाम्रो जातिमाथि, चाहे सिक्किमको होस्, चाहे हाम्रो पहाडको होस्, विदेशी, विदेशी, विदेशी भन्दै लागि नै रहेको हो। अनि भाषाको लागि अझै चिन्ताको विषय चाहिँ के छ भने, अब सिक्किममा त 24 घन्टा बित्दा नबित्दा त्यो व्यक्तिलाई त पक्रिहाल्यो पुलिसले, तर यता त अब पक्रिन्छ, पक्रिँदैन, किनभने त अब मङ्पुको त म्याजिस्ट्रेट एउटा जज हो नि त। हाम्रो नेतृत्वहरूकोमा त्यो ल्याकत छ के पक्रिनु पर्छ भन्ने? एक दुई दिन करायो, तातो दुध उम्लेको जस्तो क्या, हुस्से उम्ल्यो, फ्यास्से पोख्यो, बास सक्यो। एक दुई दिन हो। त्यसै कारण म भन्छु, हरेक चोटि हाम्रो पहाडमा जति पनि विभेदहरू आउँदैछ, अशान्तिहरू सृजना हुँदैछ, सबै कुरो विरोध गर्यो गर्यो, एक दुई दिन बास सक्यो। अनि त्यसमा पनि हाम्रो नेतृत्ववर्गहरू हेऱ्यो भने, सांसद विधायकहरू हेऱ्यो भने उहाँहरूको स्ट्याम्प प्याडको महत्त्व छ नि, तर फेसबुकमा नर्मल विरोध गर्यो, नर्मल लेख्यो, बास जनताको अगाडि देखायो, हामी चाहिँ छौँ, हामीले विरोध गर्यौँ, हामीले आफ्नो कर्तव्य पुरा गर्यौँ भन्यो। दुःख लाग्छ। राजु बिष्टज्यू र सिलगढीको काण्ड हेऱ्यो भने सिलगढीको काण्ड त 8 तारिक, खासमा चाहिँ काण्ड 4 तारिकदेखि सुरु भएको, 8 तारिक राति धरपकड भयो, त्यहाँबाट फ्यासफिस भयो। तर 0 आवरमै बोले पनि त्यो चिजको, त्यो काण्डको चाहिँ 0 आवरमै भए पनि बोलिदिनु पर्थ्यो नि त सदनमा, हो किन भन्नुहोस् है? किनभने सदन त 12 तारिकसम्म चलेको, त्यो पनि छैन हो। सबैलाई के छ चिन्ता? भोटको। अनि यता प्रायले आज मङ्पुको काण्डको विरोध गर्यो, भोलि के? भोलि त मजाले नाचगाना गीत बजाएर भाषा दिवस मनाइन्छ नि, हो कि होइन भन्नुहोस् त? अघि नै विमल गुरुङज्यूले त एउटा भिडियो पनि सार्वजनिक गर्यो, डान्नानाना गीत बजाइरहेको, भोलिको लागि चाहिँ तयारी। यतिको छ हौ हाम्रो राजनैतिक अवस्था क्या।
नेतृत्वहरूको दूरदर्शिता चाहिँ यो हालको छ। अनि थापाज्यूले हतार हतार मलय घटकलाई चिठी लेखेर दियो, हाम्रो यहाँको भागो प्रमुख केडरहरू गर्नेले चाहिँ यसरी गर्छ है प्रचार, हतार हुन्छ आफ्नो आफ्नो सेक्सनको लागि। ठिकै छ, सबैले जुन जुन तरिकाले विरोध गर्यो गर्यो, कोही बात छैन, तर लङ टर्म के, चाहे दार्जिलिङको लागि होस् चाहे सिक्किमको लागि होस्, किनभने जिटिएले पनि अब नेपाली भाषा चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर त भन्यो, तर कहाँनिर? खालि फ्लेक्समा, बोर्डतिर, एडभर्टिजमेन्टतिर अनि दोकानहरूतिर। उपरान्त अनि यता सिक्किममा हेऱ्यो भने सिक्किमले पनि त हालैमा अब सिक्किमको अफिसियल स्टेट ल्याङ्ग्वेज नेपाली चाहिँ सबैले अफिसियल लेभलमा कार्यान्वयन हुनुपर्छ भन्यो, तर यथार्थ रियालिटी भएर भएको छैन नि। त्यसै कारण त अब हरेक कुरामा जनताले नै हेरेर, जनताले नै विरोध जनाएर सबै सर्ट आउट हुन्छ भनेर सोच्नु हो भने त नेतृत्वहरू त हामीले नराखे नि भयो नि त, सरकार हामीले चुन्दै नराखे पनि भयो नि त, होइन र? मेरो भन्नुको मतलब चाहिँ जति पनि समस्या सृजना हुन्छ अन्तमा सर्ट आउट गर्ने, लङ टर्म सोच्ने त नेतृत्ववर्ग अनि सरकार हो नि त, जस्तो हाम्रो जिटिए अनि सिक्किम सरकार। मैले भन्नुको मतलब चाहिँ अब जतिको हामीहरूलाई लान्छना लाग्दैछ हाम्रो भाषाप्रति चाहिँ यो मतभेद घृण्यता फैलिँदैछ कि नेपाली बोल्ने नेपाल जा भन्दा भन्दा हाम्रो आउँदो जेन्जी कल्चरहरू झन् लजाउँछ नि, आफ्नै भाषा बोल्नुमा घृणा उत्पन्न हुन्छ। त्यही माथि जतिको इङ्ग्लिस अनि प्राइभेट स्कुलहरू यति डरलाग्दो फिजिएको छ सिक्किम अनि दार्जिलिङ पहाडमा, हाम्रो भाषालाई त हाम्रै नानीहरूले एक्सेप्ट गर्दैन नि। त्यसको लागि के गर्नुपर्ने? कतिवटा एडभाइजरी मात्र होइन, एउटा भोकेसनल कोर्स भन्छ नि, जस्तै सिक्किममा होस् चाहे हाम्रो क्षेत्रमा होस्, जति पनि बाहिरबाट काम गर्नु आउँछ, मैले लेबरको कुरा गरेको होइन है, चाहे मेजिस्ट्रेट होस्, चाहे डिएम होस्, चाहे एसपी होस्, चाहे ए ग्रेडकै अफिसियल ऱ्याङ्कको मान्छेहरू होस्, चाहे जिटिएको प्रिन्सिपल सेक्रेटरी होस्, चाहे सिक्किमको गभर्नर नै किन अपोइन्ट नहोस्, सबैलाई 3 महिनाको नेपाली भाषा भोकेसनल कोर्स कम्पलसरी गर्यो भने चाहिँ सिक्किमले पनि नेपाली भाषा बचाउनुमा एउटा राज्यको योगदान हुन्छ, साथसाथमा जिटिए सभाको पनि नेपाली भाषा बचाउनुमा एउटा योगदान हुन्छ। प्लस यो एउटा कम्पलसरी कार्यान्वयन गर्यो भने लङ टर्ममा जिटिए रहोस् या नरहोस्, सिक्किममा एसकेएम सरकार रहोस् या नरहोस्, तर भविष्यको लागि यो एउटा बाटो खोलिन्छ नि त भाषालाई बचाउनुको लागि, हो कि होइन भन्नुहोस् है। त्यो गर्दा के हुन्छ, हाम्रो एउटा भाषा सिक्छ, हाम्रोमा आउँदा भाषा सिक्छ, काम गर्दा त्यो भाषा लागू हुन्छ, कार्यान्वयन हुन्छ। उनीहरू फेरि ट्रान्सफर या रिटायरमेन्ट जाँदाखेरि हाम्रो भाषा सिकेर लिएर जान्छ उनीहरूको ठाउँमा, हो कि होइन भन्नुहोस् है। यो आदान प्रदान सबै राज्यमा हुन्छ, तर सिक्किम राज्य अनि हाम्रो क्षेत्रमा यो कार्यान्वयन किन हुँदैन? यो एक दुई दिनको कुरा होइन, हेर्नुहोस् है, मैले अब धेरैचोटि तपाईँहरूलाई बताइसकेँ। यतिमा यति कि जब हामीहरूले हाम्रो भाषाले मान्यता पायो, नेसनल रेकग्निसन, त्यो मात्रै होइन, वेस्ट बेङ्गल स्टेट लिस्टमा पनि एनलिस्ट भएको छ 8वटा भाषामध्ये बङ्गाल राज्यको भाषा नेपाली पनि हो है भनेर नेपाली पनि त समावेश भएको छ, तर हराउँदै गयो किन? आज अरूलाई मात्रै दोषाउनु हुँदैन, हामीले बङ्गाल सरकारलाई मात्रै दोषाएर हामी चोखो छौँ भन्ने हुँदैन, हामीले केन्द्र सरकारलाई मात्रै दोषाएर हामी चोखो छौँ भन्ने चाहिँ त्यो चाहिँ कदाचित होइन। जे जे हामीलाई दिएको थियो, जे जे हाम्रो पुर्खौली नेतृत्वहरूले हासिल गरेको थियो, के हामीले बचाउनु सक्यौँ? के हामीले त्यसलाई अझै अपग्रेड गर्नु सक्यौँ? सकेन नि। हामीले त उल्टा धस्कायो नि त। किन?
हामीले प्राइमेरी स्कुलहरू उडाउँदै गयो, एडुकेसन सेक्टर नै हामीले ध्वस्त पारिदियौँ। प्राइभेटाइजेसनपट्टि हामीले ध्यान दियौँ, प्राइभेटाइजेसन एक्सेप्ट भयो हाम्रो तर्फबाट। गर्दा के भयो? वेस्टर्न कल्चर, चाहे लुगाफाटामा होस्, चाहे भाषामा होस्, चाहे पढाइ लेखाइमा होस्, अनि त्यो गर्दा हाम्रो भाषा संस्कृति हामीले बचाउने तर्फ एउटा स्ट्रिक्ट मोनिटरिङ, एडभाइजरी मात्रै होइन, कारवाही गर्ने प्रक्रिया हामीले चलाउन सकेको छैनौँ नि त। हामी भन्नुको मतलब हामी मात्रै दार्जिलिङ मात्रै होइन, सिक्किम पनि। र जुन चाहिँ compulsory vocational course for outsiders छ नि, यो चाहिँ सिक्किम राज्यले नै कारवाही गर्नु पर्यो सक्यो भने सिक्किम त झन् राज्य हो, कति सजिलो पर्छ भन्नुहोस् त। सिक्किमले कति मजाले आफ्नो भाषा बचाउन सक्छ, गर्छ तर गर्दैन। किन गर्दैन हेर्नुहोस्। यो सँगसँगै म अब सिक्किमको 12 जात गोष्ठी अनि यता हाम्रो पहाडको 11 जात गोष्ठी विषय पनि कुरा जोडेर समावेश गर्छु। हेर्नुहोस् है, हिजो सिक्किममा दिल्लीमा एउटा हाई लेभल कमिटी बस्यो सिक्किमको। कति भयो? अबको 2 महिना बाद त टक्कै 1 साल पो हुन्छ। कतिवटा हाई लेभल कमिटी बस्यो हो किन भन्नुहोस् है? किनभने यो कुरा सुरु भएको 6 अक्टोबर 2024 देखि हो। त्यति बेला त हाम्रो भाजपा नेतृत्व सांसद विधायकहरू पनि बसेको थियो सिलगढीमा। त्यहाँबाट कतिवटा विवाद भयो हो, तर कोही बात छैन, मैले त्यहाँनिर हामीलाई पनि टाँस्नुपर्छ भनेको होइन, तर यो स्पेसली सिक्किमको जनताले बुझ्नुपर्ने कुरा, हाम्रो त यता त लथालिङ्गै छ, हाम्रोले त यता कारवाही त गर्ने होइन हो, तर सिक्किमको पनि के छ भने जस्तो हाम्रो सांसद विधायक नेतृत्वहरूले यहाँनिर चाहिँ ड्रामा गर्दैछ, नाटक ढाकछोप गर्दैछ, सिक्किमको नि त्यही हाल छ। किन? यहाँनिर जिटिए बङ्गालको अधीनमा हो। जिटिए प्रमुख बङ्गाल भनेपछि लाब्राक लुब्रुक, केही गर्नु सक्दैन। त्यस्तै गरी सिक्किमको मुख्यमन्त्री पनि केन्द्र भनेपछि लाब्राक लुब्रुक हो। किन भन्नुहोस् त? आज सिक्किमको जनताहरूलाई पच्दैन होला। सिक्किममा एसकेएम सरकार मुख्यमन्त्री पीएस गोलेज्यू मुखौटा मात्रै हो, डमी या डमी। त्यसै कारण त 2024मा भाजपाको केन्द्रीय नेता आएर पनि गोले बेसी नबोल, घिसार्दै लान्छु, केजरीवाल पर्खिरहेछ है तिहार जेलमा भने नि, र पनि किन लुब्रुक्कै भएर भाजपालाई नै सघाउ दिनु पर्यो? सोच्ने विषय छ। सिक्किमको जनताहरूले यो कुरा केलाउनु भएको छ। म विगतको नेतृत्व सही, अहिलेको नेतृत्व गलत भन्ने होइन, तर म एउटा तुलना गरेर तपाईँहरूलाई भन्न चाहन्छु। पहिलाको जति पनि सिक्किमको सरकारहरू थियो नि, एटलिस्ट दह्रो थियो। किन भन्नुहोस् त? उहाँहरूले केन्द्रमा चाहिँ एलायन्स गरेर चाहिँ केन्द्रसँग लिप्त भएन, उहाँहरूको इन्डिपेन्डेन्ट सांसद विधायकहरू हुन्थ्यो अनि केन्द्रमा जसले सरकार बनाउँथ्यो उहाँहरूलाई चाहिँ समर्थन मात्रै गर्थ्यो। बुझ्नुभयो? अहिलेको चाहिँ के छ भने नि, अहिलेको चाहिँ केन्द्रको सरकार भाजपा सरकारसँग चाहिँ लाब्राक लुब्रुक छ, भाजपा विरुद्ध बोल्नै सक्दैन अहिलेको सिक्किम सरकार। थाहा छ किन? आर्टिकल 371F को क्लज G को कारण। आज सिक्किम राज्य पुरापुरी केन्द्रको भाजपाले चलाउँदैछ, गोले साहेबले होइन, केन्द्रको भाजपाले थ्रु गभर्नर। अब कसरी भन्नुहुन्छ होला? बिहारको लालु यादव चारा घोटालामा पसेर इलेक्सन ब्यान्ड हो नि त, चुनाव लड्न पाउँदैन नि त, थाहा छ तपाईँहरूलाई? त्यस्तै गरी गोले साहेब पनि चारा घोटालामा जेल पसेपछि चाहिँ ब्यान्ड हो नि त, इलेक्सन लड्न पाउँदैन नि गोले साहेब। तर कसरी मुख्यमन्त्री भयो थाहा छ तपाईँहरूलाई? आर्टिकल 371F को क्लज G को आधारमा। त्यसै कारण त भन्दैछु नि म, अहिलेको वर्तमान सिक्किम माथि केन्द्रको भाजपा सरकारले चलाउँदैछ थ्रु गभर्नर। अब क्लज जीमा के छ भन्नुहुन्छ होला। क्लज जी चाहिँ गभर्नरलाई दिएको पावर हो आर्टिकल 371F भित्र, आर्टिकल 371F भित्र। यो क्लज चाहिँ नागाल्यान्डमा पनि छ, किनभने आर्टिकल 371F सिक्किममा मात्र होइन, नागाल्यान्डमा पनि छ। र जब सिक्किम राज्य ए सरी जब सिक्किम देश चाहिँ मर्ज भएर राज्यमा परिणत भयो अनि 36वां संविधानको 36वां संशोधन गरेर चाहिँ यो आर्टिकल 371F को सुरक्षा कवच चाहिँ सिक्किमलाई दिनुपर्छ भनेर चाहिँ जब बहस भयो नि सदनमा 1975मा, त्यति बेला नागाल्यान्डको स्वतन्त्र सांसद हुनुहुन्थ्यो ए कशोवा, सायद ए कशोवा हो, उहाँले सिक्किमको लागि चाहिँ विरोध गरिदिएको थियो। सिक्किम अनभिज्ञ त्यति बेला आर्टिकल 371F क्लजेसहरू राम्ररी अध्ययन गरेको थिएन। अनि सदनमा ए कशोवाले चाहिँ नागाल्यान्डको सांसद आर्टिकल 371F जुन चाहिँ सिक्किमलाई दिँदैछ, क्लज जी चाहिँ घातक छ, क्लज जी हटाइदिनुपर्छ भनेको थियो। त्यो दस्तावेजहरू हतपत पाइँदैन अहिले, सुन्नुहुँदैछ? क्लज जी चाहिँ के हो भने चाहिँ जति बेला सिक्किममा केही आइपर्छ नि, गभर्नरको हातमा फुल फ्लेजेड पावर हुन्छ। गभर्नरले क्लज जी को आधारमा चाहिँ हस्तक्षेप गर्नु पाउँछ। अनि गभर्नर भनेपछि को हो? केन्द्रको हो। जस्तै जगदीप धनखड बङ्गालको गभर्नर हुँदा कतिको उत्पात मचाएको थियो टिएमसी विरुद्ध, बङ्गाल सरकार विरुद्ध। स्वाट्टै उकालो लगेर भाइस प्रेसिडेन्ट बनाइदियो होइन, भाजपाको दिशानिर्देशमा चल्छ। अनि 19मा चाहिँ एसडिएफ पार्टीको त्यस्ता पवन चामलिङज्यूले सुप्रिम कोर्टमा केस पनि गरेको थियो कि एउटा घोटालामा लिप्त भएको व्यक्ति मुख्यमन्त्री कसरी हुन पाउँछ, त्यो पनि चुनाव नलडी भन्दाखेरि चाहिँ सुप्रिम कोर्टले पनि त्यो केस खारिज गरिदियो। किन थाहा छ तपाईँहरूलाई? त्यति बेला आर्टिकल 371F को क्लज जी रिभोक गरेर चाहिँ गभर्नरले आफ्नो पावर चलाएर चाहिँ मुख्यमन्त्रीको औदामा चाहिँ पीएस गोले साहेबलाई राखिदिएको। त्यसै कारण चाहिँ यता गोले साहेब कहिले पनि गभर्नर अनि भाजपा, केन्द्रीय भाजपाको विरुद्धमा जानै सक्दैन। अर्को महत्त्वपूर्ण कुरा, हाम्रो दार्जिलिङले त 11 जात गोष्ठीमा त अब घुमाएको घुमाएकै छ। विमल गुरुङज्यूको पालामा जति बेला जिटिए थापेको थियो त्यति बेलादेखि नै लगभग 2013 को कुरा हो। आजसम्म त कति साल भइसक्यो? 12 साल, 12-13 साल भइसक्यो। केन्द्रको ट्राइबल मिनिस्टर त पहाडमै निम्त्याएको त जुएल ओराम, डेलोमा रातारात कस्तो भव्य प्रोग्रामहरू गरेको। जुएल ओरामले डेलोमै भने हाम्रो मुद्दा, तपाईँहरूको मुद्दा हामीले हात लियौँ भइहाल्छ भनेकै हो। कति साल भइसक्यो, किन हुँदैन? अनि सिक्किमको तर्फबाट पनि अझै पनि हुँदैन किन? हेर्नुहोस्, कुरा चाहिँ के हो भने जे कुरा पनि पास नभइकन, रुल कानुन नभइकन चाहिँ केही पनि हासिल हुँदैन। हेर्नुहोस् है, रुल कानुन भनेको चाहिँ पुलिसको मात्रै रुल कानुन होइन, जे पनि विधानसभा अनि माथि सदनबाट पास हुन्छ नि, बिल पास भएर चाहिँ त्यसलाई बहुमतमा भोटिङ भएपछि चाहिँ प्रेसिडेन्टले हस्ताक्षर गरेपछि चाहिँ फिल्डमा जमिनी हकिकतमा कारवाही हुनु भनेको चाहिँ रुल कानुन भनेको, बुझ्नु हुँदैछ? अनि यो 12 जात गोष्ठी सिक्किमको अनि हाम्रो 11 जात गोष्ठी विषय चाहिँ के छ भने हाम्रो अब यताकोले सक्दैन, ध्यान पनि दिँदैन। यो 11 जात गोष्ठी केवल हाम्रो दार्जिलिङ क्षेत्रको नेतृत्वहरूको लागि एउटा राजनैतिक गोटी मात्रै हो।
तर सिक्किम सरकारले त 12 जात गोष्ठी त आरामले छिराउनु सक्छ नि, हो किन भन्नुहोस् त? कसरी भन्दा चाहिँ सिक्किमको विधानसभाबाट चाहिँ पास गरेको हुनु पर्यो, त्यहाँबाट चाहिँ माथि सदनमा चढ्नु पर्यो, सदनमा चाहिँ सिक्किमको सांसदहरूले चाहिँ प्लेस गर्नु पर्यो। तर सिक्किमको सांसदहरूले प्लेस गर्छ? प्लेस गरेन नि। अस्ति भर्खर पनि मनसुन सेसनमा इन्द्रहाङ सुब्बाज्यूले 0 आवरमै त बोल्यो, लिम्बू र तामाङ विषय मात्रै, सिट रिजर्भेसन विषय मात्रै बोलेर पास हुन्छ? हुँदैन नि। बिल पेस भएको हुनु पर्यो नि त। त्यसै कारण जति पनि हाई लेभल मिटिङ गरोस्, चाहे सिक्किममै गरोस् चाहे दिल्लीमै गरोस्, बहस र मिटिङले मात्रै समस्या समाधान हुँदैन अनि मुद्दा फते हुँदैन। जस्तै गोवाको कतिवटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटस अनि ट्राइबल सिट रिजर्भेसनको लागि के गर्यो भन्नुहोस् त? 2024 को विन्टर सेसनमा बिल ल्याएको नि त। हाम्रै दार्जिलिङको सांसदले पनि समर्थन गर्छु भने त, हो कि भन्नुहोस् त? 24मा बिल ल्यायो अनि योपालि मनसुन सेसनमा बहुमतमा पास गरे त seat reservation, Goa tribal seat reservation। त्यसरी हो नि त। तर हाम्रो अनि सिक्किमको लागि चाहिँ जहिले पनि के हुन्छ? बहस, मिटिङ। अब तामाङ र लिम्बूले नै कसरी ट्राइबल स्ट्याटस पायो हेर्नुहोस् न। 2002मा सिक्किम विधानसभाबाट बिल पारित गरेर दिल्ली पुर्याएर चाहिँ सदनबाट चाहिँ लिम्बू अनि तामाङलाई चाहिँ ट्राइबल बनाउनु पर्छ है भनेर चाहिँ बिल पास भएर भएको नि त। जब लिम्बू र तामाङको लागि चाहिँ बिल पास भएर चाहिँ उनीहरूले ट्राइबल स्ट्याटस पाउँछ भने उब्रेको 12 जात गोष्ठीको लागि चाहिँ हाई लेभल मिटिङ गरेर पाउँछ। क्रोनोलोजी, फ्याक्चुअल फ्याक्ट्सहरू अनि टेक्निकल बाटो बुझ्नु जरुरी छ। त्यसै कारण सिक्किम अनि दार्जिलिङको सन्दर्भ म एउटै लाग्छ दुईटा चिजमा, नेपाली भाषा अनि ट्राइबल स्ट्याटस विषयमा खालि राजनैतिक खेल हुँदैछ। त्यसै कारण आज अलिकति बोल्नु मन लाग्यो तपाईँहरूलाई भनिदिएको। दुःख लाग्छ हाम्रो नेतृत्वहरूले आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो सुख सुविधा, आफ्नो आफ्नो इज अनुसारको पोलिटिक्स गर्दा। आइजिजिएफले हिजो मात्रै होला महेन्द्र पी लामाज्यू हाम्रो अर्थशास्त्री, इकोनोमिस्ट, हाम्रो लेजेन्ड भनेर मजाले पोस्ट लेखेर हालेको थियो। महेन्द्र पी लामाज्यू 2024 को लोकसभा चुनावमा त म सरकारको मान्छे तर म राजु विष्टलाई सघाउँछु अनि राजु विष्टले चुनाव जितेपछि कान समातेर भए पनि 6 महिनाभित्र चाहिँ गोर्खाल्यान्डको लागि हाई लेभल कमिटी बनाएर चाहिँ दिल्लीमा कार्यक्रम गर्छु भनेर हराएको मान्छे हिजो अचानक प्रकट भयो। कहाँनिर भन्नुहोस् त? सिक्किमको हाई लेभल कमिटीमा। वक्तव्य सुन्नुभयो महेन्द्र पी लामाज्यूको, हाम्रो सिक्किम सरकारले राम्रो काम गर्दैछ भन्यो। बास त्यति नै। मैले इन्डाइरेक्टली बुझ्नुहुन्छ होला, सरकारको मान्छे हाम्रै गोर्खे चोक्टा भएको सरकारको लागि काम गर्छ, सरकारको फाइदाको लागि चुनावमा कहाँ कहाँ प्रभाव पार्नुपर्ने, कसलाई प्रभाव पार्नुपर्ने त्यसरी आउँछ, वर्षभरि गायब भइदिन्छ। अनि हाम्रोहरूले वाह हाम्रो लेजेन्ड, हाम्रो अर्थशास्त्र, the economist भनेर चाहिँ प्रचार गर्छ, गुणगान गाउँछ। हाम्रो गोर्खा जातिको लागि उपलब्धि के गराइदिएको छ? केही पनि छैन। अनि अहिले सिक्किमतर्फ किन एकदमै धवा धवा गरेर अक्टोबर महिना 2024 को अक्टोबर महिनादेखि त्यता लागि परेको छ, 12 जात गोष्ठीको मुद्दा बोकेर विधानसभा अनि सदनको प्रक्रिया चाल्नुको लागि होइन, घरि सिक्किममा घरि दिल्लीमा आउजाउ गर्यो, मिटिङ गर्यो, लाइजनिङ भाजपा अनि सिक्किम सरकारको बास त्यतिको लागि मात्रै हो। अनि हामी हाम्रो लेजेन्ड, हाम्रो इकोनोमिस्ट भनेर हामी के श्रेयको पात्र बनाउनु, हामी बधाई दिनु, यस्तो कुराहरू बुझ्नुपर्छ। अलिकति स्ट्रेट फरवर्ड हुनुपर्छ हाम्रो नेतृत्वहरू पनि। यसलाई मैले केही भने भने चाहिँ आउँदो दिनमा मलाई ड्यामेज हुन्छ होला हौ भन्ने यो प्रकारको is of politics चाहिँ गर्नु हुँदैन हौ। कतिवटा कुरामा जुन मान्छेले अहिलेसम्म सठिक राजनीति गरेको छैन, गोर्खा जातिको लागि योगदान दिएको छैन, मान मनितो गर्नु, प्रेज गर्ने कुनै औचित्य छैन, कुनै ठाउँै छैन। त्यसैकारण आज अलिकति नेपाली भाषा र यो 12 जात गोष्ठी, 11 जात गोष्ठी अनि सदनको प्रक्रिया विषय बोल्दिएको। सिक्किमको जनताले पनि ध्यानपूर्वक अलिकति अध्ययन गर्नुहोस् तपाईँहरूले आर्टिकल 371F clause G अनि नागाल्यान्डको एमपी ए कश्योवा, त्यति बेलाको स्वतन्त्र सांसद, उहाँहरूले बोलिदिनु भएको छ तपाईँहरूको हितको लागि, त्योहरू पनि स्टडी गर्नुहोस्। अनि अहिलेको वर्तमान सिक्किम सरकारको बेहाली तपाईँहरूले छर्लङ्ग बुझ्नुहुनेछ। र अन्तमा एउटै आशा गर्छु, सिक्किम अनि दार्जिलिङको नेतृत्वहरूले चाहिँ यो भाषा विषयमा चाहिँ लङ टर्म सोचेर चाहिँ एउटा कम्पलसरी भोकेसनल कोर्स लागू गरिदियो भने चाहिँ पोजिटिभ स्टेप हुनेछ। कसैलाई आक्षेप नलगाइकन, आन्दोलन गर्नु नपरिकन, झै झगडा र विरोध प्रदर्शन गर्नु नपरिकन एउटा टेक्निकल, अफिसियल अनि डिप्लोमेटिक स्टेप हुनेछ। र आजको लागि यति नै। धन्यवाद।